अर्थतन्त्रमा गैर कार्बनीकरण। समकालीन विश्व परिवेशमा संसारभरका बृहत्तर सङ्कट जलवायु परिवर्तन, जैविक विविधताको विनाश एवं क्षयीकरण र वातावरणीय प्रदूषण हुन्। संसारभरिको नेतृत्व, नीति निर्माता, निर्णयकर्ता, नवीन विकास एवं खोजमा संलग्न प्राज्ञिक समुदाय सबैको ध्यान यिनै समस्याको समाधानमा केन्द्रित रहँदै आएको 5 दशकभन्दा पनि बढी समय व्यतीत भइसकेको छ। जलवायु परिवर्तनले ल्याएको जैविक सङ्कट उन्मुख असर तथा प्रभावप्रति विश्व समुदायको ध्यान सबैभन्दा अधिक आकर्षित भएको देखिन्छ। आउँदो 40 देखि 45 वर्षको अवधिमा करिब 1 अर्ब मानिस जलवायु परिवर्तनको कारणले आफू बस्दै आएको थतथलोबाट विस्थापित भई सुरक्षित स्थलमा जानुपर्ने र जलवायु परिवर्तनको यो सङ्कटका कारणले करोडौँ मानवीय जीवनको क्षति हुने आकलन समेत विविध अध्ययन र अनुसन्धानका विभिन्न निष्कर्षमा व्यक्त भइरहेका छन्। भारत, पाकिस्तान, बङ्गलादेशमा मात्रै करिब 2 अर्ब मानिसको बसोबास रहेको सन्दर्भलाई हेर्दा पनि विस्थापित हुने यो अनुमानको ठूलो अंश दक्षिण एसियामा नै रहेको देखिन्छ। करिब 83% भूभाग हिमाली पर्वतीय क्षेत्रमा पर्ने नेपाल जस्तो कृषि, जलस्रोत र पर्यटनमा आधारित अर्थतन्त्र भएको मुलुकमा जलवायुजन्य प्रकोपको भीषण प्रभाव र असर रहनेतर्फ सोझै अनुमान लगाउन सकिन्छ। जलवायु न्यूनीकरण अनुकूल तथा मानव समुदाय एवं पारिस्थितिकीय प्रणालीको उत्थानशीलता, क्लाइमेट रेजिलिएन्स वा हाम्रो प्रमुख ध्यान र ध्येय रहने निर्विवाद छ। यही लक्ष्य र उद्देश्य प्राप्तिका निमित्त नेपालको अर्थतन्त्रलाई गैर कार्बनिकीकरणको दिशातर्फ अभिमुखीकृत गराउने विषयमा अर्थविद र योजनाकार र नीति निर्माताको ध्यान जानु नितान्त जरुरी छ। यसको अतिरिक्त वातावरण संरक्षण, जलवायु प्रकोप न्यूनीकरण, जैविक विविधता संरक्षण जस्ता विश्वस्तरीय मेला, सम्मेलन, छलफल, सन्धि अभिसन्धिहरूसँग सम्बन्धित मञ्चमा नेपालका तर्फबाट प्रतिनिधित्व गर्दा विश्व अर्थव्यवस्थाको गैर कार्बनीकरणका कारण लागि समेत जोरदार आवाज उठाउनु पर्नेछ। एकल प्रयास र एकल देशको आर्थिक प्रणालीको सुधार र गैर कार्बनिकीकरणले मात्र जलवायु परिवर्तनको प्रभाव र असरलाई न्यूनीकरण गर्न सकिने होइन, तर जलवायुजन्य जोखिमको जुझ्न र न्यूनीकरण गर्न विश्व साझेदारिता निर्माण अनिवार्य शर्त हो। अर्थतन्त्रको गैर कार्बनिकीकरण भन्नाले उत्पादन, उत्पादकत्व अभिवृद्धि, उपभोग र औद्योगिकरणको क्षेत्रबाट जलवायु परिवर्तन गराउन प्रमुख भूमिका खेल्ने हरितगृह ग्यास मध्येको एउटा महत्त्वपूर्ण ग्यास कार्बन डाइअक्साइडको उत्सर्जन घटाउने, न्यून गर्ने, शून्यमा ल्याउने प्रक्रिया भन्ने बुझिन्छ। विकास गतिविधि र औद्योगिकरणको प्रक्रियामा जीवाश्म इन्धनको अत्याधिक जलनबाट वायुमण्डलमा हरितगृह ग्यासको अभिवृद्धि हुन पुगी पृथ्वीको तापमानमा नै वृद्धि हुन गई विश्वको जलवायुको अवस्थामा परिवर्तन आएको हो। विश्व तापमानको बढोत्तरीले अत्याधिक गर्मी, सुक्खा खडेरी र वर्षाको स्वरूपमा फेरबदल, हिम क्षेत्रमा हिउँको पग्लन, हिम पहिरो, समुद्री सतहको वृद्धि जस्ता परिवर्तनले मानव समुदाय लगायतका सम्पूर्ण जैवीय प्रणालीमा नै परिवर्तन र सङ्कट पैदा भएको छ। हरितगृह ग्यासको उत्सर्जन कटौती, न्यूनीकरण र शून्यतान्तरमा झार्ने लक्ष्य अबका आर्थिक गतिविधिका रणनीति बन्नु अपरिहार्य भइसकेको छ। अर्थतन्त्रको निर्माणमा ऊर्जा क्षेत्रको सर्वाधिक महत्त्वको स्थान छ। यस्तो ऊर्जाको अमूल्य स्रोतको रूपमा ग्यास र खनिज तेल, कोइला जस्ता जीवाश्म इन्धनले ठूलो अंश ओगटेको छ। यसको ज्वलन र दहनबाट नै विश्व तापमानमा वृद्धि भएको छ। आजको आवश्यकता भनेको अर्थतन्त्रको गैर कार्बनीकरणको लक्ष्य प्राप्तिका लागि जीवाश्म इन्धनको विस्थापन गरी स्वच्छ ऊर्जाको प्रयोग गर्नु नै हो। सबै ऊर्जा जियोथर्मल शक्ति, वायु ऊर्जा, हाइड्रोकार्बन र जलविद्युत जस्ता नवीकरणीय ऊर्जा स्रोत स्वच्छ ऊर्जाका पक्षहरू हुन्। संयुक्त राष्ट्रसङ्घीय जलवायु परिवर्तनको संरचना महासन्धिको दुबईमा भएको 28 महासभा कोप 28ले जीवाश्म इन्धनको प्रयोगलाई कटौती गर्दै यसबाट बाहिरिने महत्त्वपूर्ण निर्णय गरेको थियो। स्वच्छ ऊर्जाको प्रयोगमा 3 गुणाले अभिवृद्धि गर्दै ऊर्जा प्रयोगको दक्षता र कार्यकुशलतालाई 2 गुणाले अभिवृद्धि गर्न सबै सदस्य राष्ट्रको निर्मित समयावधि किटानी सहितको लक्ष्यको निर्धारण समेत यो महासभाले गरेको छ। नेपाल लगायत विश्व अर्थतन्त्रको निर्माण र अभिवृद्धिद्वारा कार्बन कटौतीका लागि यो लक्ष्य महत्त्वपूर्ण गन्तव्य हुन्। यी लक्ष्य प्राप्तिका लागि नेपाली लगानी प्रवर्धन र खोज अनुसन्धान, प्रविधि विकास र विस्तार जस्ता त्यस्ता प्रविधिको सर्वसुलभता एवं हस्तान्तरण महत्त्वपूर्ण पक्ष हुन्। नेपालले आफ्नो अर्थतन्त्रद्वारा कार्बन कटौतीको लक्ष्य राख्दा स्वच्छ ऊर्जाको सम्बन्धित प्रविधिको विकास र अवलम्बनमा विशेष ध्यान दिनु आवश्यक छ। नेपालको जिडिपीमा योगदान प्रदान गर्ने तीनवटा महत्त्वपूर्ण क्षेत्र यातायात, निर्माण, कृषि हुन्। अर्थतन्त्रको गैर कार्बनीकरणको लक्ष्य राख्दा जिडिपीमा ठूलो अंश ओगट्ने यातायात क्षेत्रलाई विशेष ध्यान राख्नु जरुरी छ। डिजेल र पेट्रोल जस्ता खनिज तेलबाट स्वचालित सवारी साधनको विस्थापन गरी स्वच्छ ऊर्जाद्वारा सञ्चालित यातायात र साधनको प्रयोगमा रूपान्तरण आजको प्रमुख आवश्यकता हो। यसका लागि विद्युतीय सवारी साधनको प्रयोगलाई बढावा दिने नीति कार्यान्वयनमा ल्याउनु खाँचो भइसकेको छ। यस क्षेत्रमा नेपाल सरकारले केही कदम चाले पनि नीतिगत अस्थिरताले लगानीकर्ताले विद्युतीय सवारी साधनमा लगानी गर्न हिचकिचाएको अवस्था छ। नेपालका प्रमुख सहरमा मुख्य राजमार्गमा सवारी साधनको उपयोगमा विद्युतीय सवारी साधनको उपयोगलाई अनिवार्य गर्ने गरी प्राथमिकता तोकेर काम गर्नु आवश्यकता छ। आउने 10 देखि 15 वर्षभित्र सबै सवारी साधन स्वच्छ ऊर्जाद्वारा चल्ने लक्ष्य राखेर नीति योजना र कार्यक्रम बनाउन अविलम्ब गर्नुहुन पनि अनुरोध गरिएको छ। फलाम र कारखाना, स्टिल उत्पादन क्षेत्र, सिमेन्ट कारखाना जस्ता औद्योगिक क्षेत्रबाट पनि कार्बन डाइअक्साइड उत्सर्जनमा योगदान पुगेको देखिन्छ। सिमेन्ट उत्पादनमा नेपाल आत्मनिर्भर हुँदै लगेको सन्दर्भमा यस्ता कल कारखानाबाट निस्कने हरितगृह ग्यासको कटौतीमा समेत खास दृष्टि पुर्याउन आवश्यक छ। यी कारखानामा स्वच्छ ऊर्जाको प्रयोगलाई बढावा दिने प्रविधिको विकास र उपकरणको आयातमा विशेष व्यवस्था गर्नु नितान्त जरुरी छ। उद्योग क्षेत्रबाट कार्बन उत्सर्जन न्यूनीकरण गर्न र कटौतीको लक्ष्य राख्दा उद्योगका लागि चाहिने उपकरणको निर्यातमा लाग्ने करमा छुट कटौती गरिने विशेष व्यवस्था गरिनु आवश्यक छ। यस्ता औद्योगिक क्षेत्रमा कार्बन सङ्ग्रहका विशेष उपकरण तथा उपाय अवलम्बन गरिनु आवश्यक छ। यसो हुँदा उद्योग क्षेत्रबाट हुने अर्थतन्त्रको निर्माणमा कार्बन डाइअक्साइड उत्सर्जनको न्यूनता हुन पुग्छ, अर्थतन्त्रको गैर कार्बनीकरणमा योगदान पुग्छ। अर्थतन्त्रका अवयवलाई प्रकृतिमा आधारित समाधानतर्फ उन्मुख गराउन आजको प्रमुख आवश्यकता हो। वन जैविकता र पारिस्थितिकीय प्रणालीले कार्बन डाइअक्साइडको उत्सर्जन र भण्डारणको दुवै कार्य गरिरहेका हुन्छन्। भूमि, रुख बिरुवा र वनस्पतिमा बृहत कार्बन भण्डारणको क्षमता छ। वन विनाश र वनको क्षयीकरण रोक्न सकेमा वायुमण्डलमा रहेको कार्बन डाइअक्साइड ग्यासलाई अवशोषण गरेर वनले आफूमा सङ्ग्रहित गरी मानव लगायत अन्य जीवलाई प्राणवायु सरह रहेको अक्सिजन प्रदान गरिरहेको हुन्छ। सडक, सिँचाइ, कुलो, सहर बस्तीको विकास जस्ता विकास आयोजना कार्यान्वयन गर्दा सकभर वन क्षेत्रको विनाश नहुने गरी आयोजना सञ्चालन गर्नु नै दिगो विकासको सोच हो। यस्ता विकासका गतिविधि गर्दा वन क्षेत्रको प्रयोग र रूपान्तरण गर्नै पर्ने भएमा सोको क्षतिपूर्ति हुने परिपूरणको योजनासहित पूर्ण बुद्धिमत्ता देखिन्छ। कुनै पनि विकास आयोजनाले वातावरणमा पार्ने असर तथा प्रभावको पहिचान, अनुमान र मूल्याङ्कन सहितको प्रभाव हटाउने, घटाउने र क्षतिपूर्ति गर्ने प्रभावकारी योजनासहितको वातावरणीय प्रभाव अध्ययन प्रतिवेदनका आधारमा मात्र यस्ता आयोजना सञ्चालन गरिनुपर्छ। विकासलाई दिगो तुल्याउने तथा अर्थतन्त्रलाई गैर कार्बनीकरण नै यो नै महत्त्वपूर्ण साधन हो। प्रकृति मैत्री विकास व्यवस्थापनका लागि मुलुकभित्र रहेका अन्य उपयोग नगएका र उपयोग हुन नसकेका नाङ्गा डाँडापाखा, चौर, पर्ती जमिन लगायतका वन विनाश भएका क्षेत्रमा बृहत्तर रूपमा वृक्षारोपणको अभियान सञ्चालन गरी वायुमण्डलको कार्बन डाइअक्साइडको अवशोषण गर्ने क्षेत्रबाट बढोत्तरी गर्न ढिलाइ गर्नुहुन्न। वायुमण्डलमा रहेको कार्बनलाई सिधै पक्रने र भण्डारण गर्ने प्रविधिको विकासमा खास ध्यान दिनु आवश्यक भइरहेको छ। आम जनसमुदायले आफ्नो वस्तुको उपयोग र प्रयोगको व्यवहारलाई परिवर्तन गर्दै कम प्रदूषण गर्ने, कम फोहोर मैला उत्पादन हुने, पुनः प्रयोग गर्ने जस्ता आचरण र शैलीको विकास गर्नु नितान्त जरुरी भइसकेको छ। वातावरण मैत्री वस्तुको प्रयोग, प्रकृतिमा छिट्टै विसर्जन र विखण्डित हुने सामग्रीको प्रयोगबाट वायुमण्डलको हरितगृह ग्यास सहक्रियासहित हुनुबाट ठूलो कटौती गर्न सकिन्छ। मानवीय शैली तथा दिनदिनै व्यवहारिक दिगो विकासतर्फ अभिप्रेरित हुन जरुरी बनिसकेको छ। कार्बन उत्सर्जन न्यूनीकरण र कटौती विषय सम्बद्ध खोज, अनुसन्धान र प्रविधिको विकास, प्रवर्धन र हस्तान्तरण, प्रभावकारी योजना तर्जुमा र सोको सही कार्यान्वयन, समसामयिक अनुगमन, मूल्याङ्कन तथा यस्ता क्रियाकलापमा सम्बद्ध सरकारवालाको अर्थपूर्ण सहभागिता एवं स्वामित्व अपनत्व ग्रहण अर्थतन्त्र गैर कार्बनीकरणको अत्यावश्यक सहयोगी अङ्ग हुन सिक्दै, प्रयोग गर्दै, सुधारिँदै जाने अर्थतन्त्र निर्माण र दिगो विकासको प्रयासले हाम्रो सुदूर भविष्य सुनिश्चित हुने भएकोले समग्र जैवीय प्रणालीप्रति मानवीय अस्तित्व रक्षाका लागि नेपाल लगायत विश्व अर्थतन्त्रलाई गैर कार्बनीकरण तुल्याउनु आजको प्रमुख र अनिवार्य आवश्यकता हो। संयुक्त राष्ट्रसङ्घको पहल तथा नेतृत्वमा वातावरण संरक्षणका लागि विश्व स्तरमा सम्झौता भएका जलवायु परिवर्तन संरचना महासन्धि र यसको पेरिस सम्झौता र जैविक विविधता महासन्धि र मरुभूमिकरण विरुद्धको महासन्धि जस्ता विश्वव्यापी मञ्चमा विश्व अर्थतन्त्रको गैर कार्बनीकरण एउटा मूल मुद्दा भएर आउनुपर्छ र उठाउनु पनि पर्छ। यो नै आजको विश्वको प्रमुख सरोकारको विषय पनि हो।